बुढी त्यसो भनेछ।
नानी आज रुन्छ है रुन्न होला, टिस्यु पेपर ल्याएको छैन।
झुन्डेर मर्छु। कसो रे?
रात किन हुन्छ हजुर, दिन किन हुन्छ?
हेलो, नमस्ते, good morning everyone, welcome back to my channel again. म हो अञ्जना गुरुङ। फेरि पनि हजुरहरूको सामुने नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी कहाँ जान्छौँ भन्ने कुरा त हजुरहरूले थम्बनेल र टाइटल देखेर नै थाहा पाइसक्नु भएको छ। सो साथीहरू, आज हामी फिल्म हेर्न जाँदैछौँ। कुन फिल्म भन्नुहोस् न, हामी एन्जिला फिल्म हेर्न जाँदैछौँ। एन्जिला फिल्म हामीले हरेक सामाजिक सञ्जालतिर देखिरहेका छौँ होइन। कतिपय दिदीबहिनीहरू एकदमै रोइराख्नु भएको छ, कस्तो रहेछ हामी पनि हेरौँ न भनेर हामी आज जाँदैछौँ। हामी आज 8 जना जाँदैछौँ साथीहरू। त्यो फिल्म कस्तो खालको रहेछ अनि कसको जीवनको कथासँग मेल खाँदो रहेछ हेरौँ। हामी 8 जनामा को को कति रुँदो रहेछ म हजुरसँग पक्कै पनि सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनुहोला भन्दै एकदमै चर्को घाम छ साथीहरू। सो मैले चाहिँ यसरी चस्मा लिएको छु होइन, घाममा आँखा हेर्नै सक्दिनँ नि त। सो म चाहिँ यसरी चस्मा लाउने कुरा छ आज। अनि आज हुन त म टोपी पनि लान्छु होला, तर पनि म यसरी लाउँछु है, एकदमै चर्को घाम छ। अनि साथीहरू, एन्जेली फिल्ममा सबैजना रोएको देख्छु कि, अनि म पनि एकदमै प्रिपेयर भएर जानु पर्यो। म यसरी लिएर जानुपर्ने हुन्छ होइन। हुन त मेरो अलरेडी यहाँ ब्यागमा पनि छ, फेरि पनि म लान चाहन्छु। भरे आफ्नो जीवनसँग मेल खाएर आँसु आइगयो भने त गाह्रो हुने भयो होइन। सो साथीहरू, म चाहिँ टिस्यु पनि लिएर जाँदैछु होइन। ल है त, एन्जेली फिल्म हेरेपछि कतिको रुँदो रहेछ, रियाक्सन के आउँदो रहेछ हेर्दै गर्नु होला है त। बाई बाई, फेरि भेटौँला। सो गाइस, म चाहिँ आज लालीगुराँसको बाटो आएको छु है। अनि एकदमै घाम छ, मैले आँखा हेर्न सक्दिनँ भनेर चस्मा पनि यसरी राखेको छु। अनि प्लस यो मेरो क्याप पनि लिएर आएको छु है। भरे एकदमै घाम पऱ्यो भने त ओढ्नु हुन्छ नि त होइन। म चाहिँ आज यो बाटो किन आएको हो भने मेरो जोडा चाहिँ हाँकिने गइसक्यो मलाई छोडेर, किनभने उसको छोरीको एसईई छ, उसको सेन्टर चाहिँ यहीँ अमरसिंहमा परेको छ नि त। सो मेरो जोडा चाहिँ छोरीको कति दिन भइसक्यो, कति सब्जेक्ट गइसक्यो, एकचोटि पनि भेट्न गएको छैन। त्यो फर्स्ट डे गएको थियो नि त, त्यहाँबाट गएको छैन भनेर ऊ चाहिँ छोरीलाई भेट्नको लागि जाँदैछ होइन। आज त 3-4वटा सब्जेक्ट गइसक्यो होला सायद। घाम हेर्नुहोस् न यस्तो छ। ओहो, आकाशमा के छ त, छैन नि। अनि मैले सुरुको दिनमा विस पनि गर्न पाएन मोनिकालाई है। फेरि ढिलो भए पनि एसईको धेरै धेरै शुभकामना। राम्रोसँग लेख्नु, नआत्तिकन सम्झेर बुझेर लेख्नु है। यही शुभकामना व्यक्त गर्न चाहन्छु। एसईई राम्रो होस्, के हो भन्न नजाने एसइसी रे, एसईई राम्रो होस् हाम्रो पालामा, किनभने एसएलसी थियो नि त साथीहरू। मलाई एसईई भन्न कति अप्ठ्यारो भएको के, हाम्रो पालामा त एसएलसी थियो नि त। सो जे भए पनि एउटै हो है, राम्रो गर्नु। मोनिकालाई धेरै धेरै शुभकामना। अनि म चाहिँ यहाँ प्रगति टोलमा आइपुगेँ। यो के हो, यो पिपलको बुट के भएको यस्तो चैतलाको हो त? I think पिपलको बुटले पनि चैतला रहेछ है। अनि हेर्नुहोस्, प्रगति टोलमा आइपुगेँ म। अनि म कुन बाटो जाने होला त अब? ओहो, अब यो स्कुलभित्रबाट म छिर्न त पाउँदिनँ। अब उतापट्टि जाऊँ भने धुलो धुवा खान्छ होइन। अब डर लाग्यो, डर लाग्यो my lord, यति ठुलो भैँसी मलाई तिनतिरबाटै घेर्यो के, यताबाट भैँसी, उताबाट र यताबाट बाइक, अनि त्यही भएर मलाई डर लाग्यो। शिवजीले रक्षा गरून्।
जय जय भोलेनाथ, जय जय भोलेनाथ। ओके साथीहरू, म चाहिँ गेटबाट छिर्न पाएन, मिलेन है। कलेज स्कुलको गेटबाट छिर्न मिलेन। मेरो जोडा चाहिँ उतापट्टिको गेटमा छ अरे नि त। सो म पनि गेटबाटै छिरेर भित्रभित्रै गएर भेटौँ जस्तो भएको थियो, तर छिर्न नपाउँदो रहेछ। अनि म चाहिँ यो के भन्छ र, यो मेला लाग्छ नि त्यो अमरसिंह, हेलो हेलो हेलो, यो अमरसिंह रोडको बाटो, ए अमरसिंह चौरबाट आएको छु है। अनि यहाँ हेर्नुहोस् न, यस्तो राम्रो बुट, रुख हो, रुख, बुट होइन। अनि यहाँ पनि के पो रहेछ, के छ होला है यहाँ? हजुर, कहिलेदेखि कहिलेसम्म हो र? ए हो, ए हामी त घर बसी थाहै नहुने है। ए हो, कति दिनसम्म हुन्छ र यो? अनि मेयापटन जानुपर्ने भयो तपाईँहरू? ए अँ। ल साथीहरू, यहाँ चाहिँ गाडीको सोरुम रहेछ, यस्तो राम्रो बनाएर रहेछ। 1 विकको लागि हो रे, आज मात्रै खुल्ला हुन्छ रे यो बाटो, भोलिबाट त पुरा बन्द हुन्छ रे। अनि हेर्नुहोस् न, यस्तो राम्रो लाइट पनि जडान गरेछ। राति त झलमल्लै हुन्छ होला हौ। वाउ, एक्सचेन्ज मानिया रहेछ नि त, 2 years free यस्तो रहेछ साथीहरू, एक्सचेन्ज मानिया रहेछ र पो यहाँ यत्रो मेला रहेछ त। अनि हेर्नुहोस् कुन कुन स्कुलको बस होला है, यति धेरै, कति धेरै स्कुलको सेन्टर परेको छ होला नि त यहाँ होइन। अनि जोडा गेटमा उभिरहेछ अरे अघि 10 बजेबाट। म पनि जोडातिर जाँदैछु, जोडालाई भेटेर मात्र सँगै जाने हो नि त हामी। सो रेम्बो एकाडेमीको रहेछ यो, रेम्बोको पनि यहीँ परिरहेछ, यो पनि रेम्बो। भेटेछ त आमा छोरी। हेलो, कस्तो भयो? ल राम्रो गर है। के लिएर आएछ त मम्मीले टिफिनमा?
मिस त चोलाई चाउन बेला मन परे बेला मिस निम टोलाले टिन गा पहिला होता काटी बना कौन टिन होता मोटी मात्रै टिन त तोल र तजु मासेर चुई मात्र मसेर त।
छ्या, कति झ्याउ हो कि यो अमरसिंह। ल कुल देवताले रक्षा गरौँ। म अगाडि बसौँ र आए, म अगाडि बसौँ है। गर्मी औ गर्मी।
ओके, हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ फिल्म हेर्नको लागि। अनि यताको रोड हेर्नुहोस् न, यस्तो दामी बनेको छ क्या।
हेर्नु
टिस्यु पेपर को कसले बोकेछ हौ?
म त ल्याइन।
टिस्यु पेपर बोक्नुपर्छ है आजको फिल्म हेर्दा।
बुढी त्यसो भनेछ, त्यसरी लेखेछ।
ओके साथीहरू, हामी आइपुग्यौँ मिड टाउनमा। यो मिड टाउनको बिल्डिङ, मिड टाउन। ल गाइजहरू चाहिँ 3 जना 4 जना भइसक्यो। 4 जना कता छ होला? हाँ,
मनिषले मिकिन त टिकट तेल बुकिङ लब 8 जना
अब यो तल रङ्गालो छ विपत्ति आएको नि न मिड टाउन। ल अब टिकट काट्नुपर्ने हुन्छ है। फाइनली हामीले टिकट पाइसकेछौँ 8 जनाको। लिफ्टमा जाने हामी त जाने लिफ्टमा भएर सेक्सी भएर।
हेरेको हेरे म त हेरेको हेरे। कार्यादि म के को पर्खाइमा हो छोबा? के को पर्खाइमा हो?
शान्ति र सबिताको पर्खाइमा।
साथीको पर्खाइमा अनि फिल्म हेर्न जाने।
फिल्मको पर्खाइमा हैन? नानी आज रुन्छ है रुन्न होला? टिस्यु पेपर ल्याएको ल्याएको छैन?
मैले त्यो भएर अलिक सब चुन्नी ल्याएको छु के।
सब खालको चुन्नी लिएर आएको छ। ल हामीलाई पनि पास गर्नु है बेला बेलामा।
एउटा छेउ यसो गरौँ ल, एउटा छेउ यसो गरौँ।
आँसु त हाँस्नेले पुस्छ, सिगान पुस्ने बेला
आँसु त हातमै सुक्छ होइन, सिगन चाहियो, सिगनको लागि चाहियो के रुमाल। बेसरी सबैजना रोएको सुन देख्छ नि त हामीले होइन, हामी पनि कतिको रुँदो रहेछ हाम्रो रियाक्सन हेरौँ है त। सबैजना फिल्मको प्रतीक्षामा बसिराख्नु भएको छ। हाम्रो कोही कोही साथीहरू चाहिँ आउनु भएको छैन। कति हो कति हो? हामी जाँदैछौँ स्टलमा। नेवारी भोज पनि रहेछ। ल जाम जाम जाउँ, हाम्रो 5 लाइनमा हो।
यताबाट उताबाट जता गए हुन्छ।
हाम्रो चिनाइदियो जोडा। यहाँतिर पाएको छ तिनीहरूले त। सही पर्दा। यस्तो ढिलो पनि गर्ने हो? आइज छिटो। ल यही हो तिमीहरूको सिट।
ढिलो भए आज।
के विधि? ओइ के भयो? फोकुन्दा रे। यहाँ गुरुङ भाषा चल्दैन है, नेपाली फिल्म हो यो। आउने बित्तिकै योसँग बसी चाहिँ हाँस्नुपर्छ के। नानी बेल मिल्यो र। ल जाइनो से।
नानी यता।
रेडी सेडी क्यासेट गो।
आज हामी फिल्म हेर्न आएको है, गोरो आज
क्यासेट गो गो के न? रेडी छ? रुनलाई रेडी छ? टिस्यु पेपर ल्याएको छैन।
यहाँ त जिन्दाबाद छ।
टिस्यु पेपर क्रमु पुरा पुरा मजबुत भएर आएको छ है दिदीबहिनी यहाँ आज। ओए फकुना पार्टी टिस्यु पेपर ल्याएको ल्याएको छैन। हो चुन्नी त चुन्नी।
मैले ल्याएको छैन।
ए रोले बोकेर आएछ, रोले बोकेर आएछ। के साह्रो रुँदो रहेछ।
बिस्तारै बिस्तारै।
के ढुकेको हौ?
एन्जेला सुन्न त एकछिन उता जान। झुन्डेर मर्छु। कसो रे? बिहे गरिदिनु भए गरिदिनु, नत्र झुन्डेर मर्छु। ए चाटा। यहाँ आइज।
हन कति जानेको हो काम गर्नुपर्छ भनेर नाटक देखाउन?
एन्जेलाजी दुई पाइला अगाडि आइदिनु होला।
यस्तो भइसक्यो मेरो अवस्था। म जान्न। कस्तो भयो मध्यन्तर भन्दा अगाडि? कस्तो भयो?
पाएन तिमीहरूले मकै? पाएन मकै? लिइसक्यो? नत्र फेरि के थप्नु पर्थ्यो।
मुई भइगयो बहिनी, नत्र के चौकी म त रेदेली के पनि के माया
तिरिसक्यो? ल तिरिसक्यो रे, अब त हुन्न नि त।
के।
त्यो के हो मगे कति म खोइ म तँलाई भन्छु है, त्यो ल है पानी जति सबै तै अझै किस्यो चाहिँ हाल्नु के म रे। बोकेको है पाउँछ रे। मैले पपकर्न पाइसकेँ। पायो? ल पपकर्न पानी लिएर जाँदै हो हामी है, 8 जनाको लागि। यहाँ त उस लगा रहेछ, जाडो भयो। एउटा दिदीको यहाँ पोखियो नि त, बिचरा यहीँ आएर खनिएको के, यसरी पोखियो।
And reliability. Bonded by quality. Trusted for performance.
अहिले त झारे छैन, अघि हो झारेको त।
Together we rise.
दुईचोटि रोयो जम्मा,
Together we achieve greater heights.
म त कति धेरैचोटि रोयो।
Suryaply.
रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
मेरो छोरी हो एन्जेला। मेरो तीनटा कुरा ध्यानले सुन।
म उहाँलाई सम्झिरहन चाहन्छु, मेरी आमा।
सबै रोएको रहेछ।
थाहा छैन जिन्दगी कठिन किन हुन्छ।
बाटो don't worry, म लिइदिन्छु नि। कस्तो लाग्यो सबिता फिल्म? कतिको रोयो? इन्टरभ्यू लिने मान्छे मै हो के? म पनि है। ए आमा, सारङ्गीले भन्दा नि रुवायो। कस्तो लाग्यो फिल्म? रोयो कि रोएन? टिस्यु पेपर कति धेरै फाल्यो। रोएन रे। म त एकदम रोयो, सारङ्गीले भन्दा नि रुवायो मलाई त। डबल फिल्म हेरिरहेछ है, के हो के? छोरोको डबल हेरेको हो र?
डबल पनि हेरेर मकै खान नसकेर हेर्ने आएको।
पपकर्न भन्नु न, पपकर्न।
पपकर्न है, पपकर्न।
मलो छोरो यहाँ फोटो खिचौँ कि एउटा? यहाँ फोटो खिचौँ न हामी। को यता आइज, यहाँ खिचौँ है। छोबा ओ यहाँ खिचौँ है फोटो एउटा के।
कसरी लिने हो? ल ल
ल अब हामी जान्छौँ। फोटो भिडियो लिइसक्यो अनि फिल्म पनि हेऱ्यो, एकदम रुन पनि रोइयो है। के भइरहेछ यहाँ? के भइरहेछ? जाउँ जाम न त, ल जाम जान्न होइन, काम त के पनि छैन, त्यत्तिकै के। ल बस गयो, त्यो दुइटा नि गयो। छिटो आइज है, छिटो आइज। ओ त्यहाँसम्म जाऊँ न, तिनीहरूनिरसम्म बर। आजको दिन पुरा त गर्नै पर्यो साथीहरू। सो हामी चाहिँ जाँदैछौँ महेन्द्र पुलतिर, यसरी लाइन लागेर। ल्यान्जे म ल बगर नजाने भयो हामी, हरिचोक पनि नजाने भयो है। आइज।
खानापट्टि आउँछ यो।
कुन त झन् भेटौँला। डिएस कलेक्सनमा जानेको लाइन। मेरो हात कस्तो ठोकियो नि। डिएस हो कि म त डिजी मात्रै भन्छु नि त। साउनी रहेछ नरहेछ आज? ओ साउनी कता गएको थियो अस्ति यत्रो बेर कुराउने हामीलाई?
राम्री साउनीलाई खिच्न पर्दैन, मैदान खिच्न।
पर्छ नि, यति राम्रो मान्छेलाई नखिचेर कसलाई खिच्नु? हामी जस्तोलाई खिच्नु? नलगान।
म त मास्क लगाउँछु।
के खाने आँटी वा क्या थियो?
लु किनम किनम गाइजहरू, किनम किनम, ल पक्कै लाएर किनम किनम। ल जाम जाम, ल जाम हो जाम, उठ्नुहोस्, जाम न आइज जाम। ल गयो है, bye bye bye. Pokhara inner wear रे, बाई बाई। ल bye bye guys, bye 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 bye, bye bye, फेरि भेटौँला। अब मेरो बसाइँ सर्यो त, दुईजनासित, सातजनासँग थियो, अब दुईजनासँग सर्यो। हाई गाइस, फाइनली म घर आइपुगेँ। अनि आउने बित्तिकै थाकेर बङलङ्गै सुतेँ एकछिन है। आराम गरेपछि बल्ल मात्रै म भिडियो इन गर्न लागेको, किनभने मैले बिहानै भनेको थिएँ नि त होइन, कति रुन्छ कस्तो रियाक्सन हुन्छ भनेर। फिल्म हेर्दासम्म रोयो, त्यसपछि बजार घुम्यो। सो म चाहिँ आउने बित्तिकै आराम गरेँ एकछिन, बल्ल मात्रै भिडियो इन गर्न लाग्छु होइन। मैले बिहानै भनेको थिएँ होइन, फिल्म कस्तो रहेछ, कस्तो रियाक्सन आउँछ, कतिको रुन्छ। टिस्यु पेपर बोकेर हामी पूर्ण तयारीका साथ गएको थिएँ होइन। एकदमै रोयो पनि म। हामी 10 जना गएको थियौँ होइन, 10 जनामा नरुने त कोही छैन होला के, मतलब हाम्रो ग्रुपको 10 जना मात्रै होइन, हालभरिको दर्शकहरू रुनु भएको थियो कि। समग्रमा भन्नुपर्दा फिल्म चाहिँ एकदमै राम्रो बनेको रहेछ। ओ my God, मलाई त यस्तो रुन आयो कि म रुँदिनँ भनेको थिएँ, तर म सुरुमा मैले भनेको थिएँ हजुरहरूसँग कतिको रुन्छ होला, कस्तो रियाक्सन हुन्छ भनेर भनेको थिएँ होइन, तर म रुँदिनँ भनेको थिएँ। कथाभित्र हामी पसिसकेपछि अवश्य नै आँसु आउँछ होइन। आँसु आउने मात्रै होइन, मेरो चाहिँ मुटु एकदमै दुखीको थियो। हरेक कुराहरू सम्झिएँ होइन, त्यो आफ्नो जिन्दगीको कथासँग मेल खानु नखानु छुट्टै कुरो हो, तर त्यो कथाभित्र छिरिसकेपछि मन दुखिहाल्छ, आँखाबाट आँसु आइहाल्छ नि त। सो म चाहिँ एकदमै रोएँ साथीहरू, मैले एकदमै मेरो छोरीलाई मिस गरिरहेको थिएँ होइन, मेरो नानीलाई। अनि म फिल्म हेर्दाभरि मात्रै होइन, म फिल्म सकेर बाहिर आउँदासम्म पनि रोइरहेको थिएँ कि मलाई एकदमै मेरो छोरीको याद आइरहेको थियो है। त्यो अब मेरो छोरीसँग मसँग त्यो कथा मेल खायो या नखायो त्यो कुरा भएन, तर पनि अब छोरी मान्छे भएर यतिको सङ्घर्ष गरिरहेछ, यतिको सङ्घर्ष गर्नु परेछ, त्यो हरेक कुराहरूले मलाई टच भयो होइन, मलाई छोयो। सो मलाई चाहिँ एकदमै आँसु आयो। अनि म मेरो छोरीलाई एकदमै सम्झिरहेको थिएँ होइन, I miss you नानी, I love you. थाहा छैन किन हो मलाई मेरो दुईवटा छोरीको एकदमै याद आइरहेको थियो होइन। एउटा छोरी त मसितै छ नि त, एउटा छोरी मबाट टाढा छ। सो मलाई चाहिँ मेरो छोरीको एकदमै धेरै याद आएको थियो कि फिल्म हेर्दाभरि पनि। अनि म यति धेरै रोएँ है। अनि फिल्म पनि एकदमै राम्रो बनेको रहेछ। मान्छेहरूले भन्ने गर्छ नि हिन्दी फिल्महरू इङ्ग्लिस फिल्महरू चोर्छ भनेर, तर त्यो होइन कि हाम्रो नेपालीहरू पनि कति धेरै बुद्धिजीवीहरू हुनुहुन्छ है। यस्तो राम्रो फिल्म बनेको छ, नेपाली फिल्म भनेर हेला नगर्नु होला, हजुरहरूले पनि एकचोटि हेर्न जानु होला। एन्जिला फिल्म एकदमै राम्रो बनेको छ। म अवश्य दाइलाई दिन चाहन्छु, गुरुङ भएर पनि यति राम्रो अभिनय गर्नुहुन्छ, मलाई एकदम गर्व लाग्छ है, अनि एकदमै खुसी पनि लाग्छ। Thank you so much. यो फिल्म बनाउनु हुने सम्पूर्ण प्रोड्युसरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो फिल्म बनेको रहेछ समग्रमा भन्नुपर्दा, अनि एकदम रुवायो पनि है। मैले थोरै थोरै क्लिप्सहरू राखेको छु होइन, त एकदमै राम्रो लाग्यो। सारङ्गी फिल्म हेर्ने बेलामा पनि यति धेरै रोएको थियो, तर सारङ्गी फिल्म भन्दा पनि यो चाहिँ मेन क्यारेक्टर बच्चाको रहेछ कि छोरीको रहेछ। सो मलाई चाहिँ एकदमै हार्ट टच भयो अनि एकदमै मेरो छोरीलाई पनि सम्झ्यो, मैले भनिसकेँ होइन। कस्तो लाग्यो हजुरलाई आजको भिडियो प्लिज कमेन्ट गरिदिनु होला र भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।